अहिलेसम्म हामीले एल्कोहल मुखमा राखेको छैन, बधाई छ। अनि मुखमा के राख्दैछौँ?
Grilled chicken.
Grilled chicken and good diet. Thank you so much, chef sir. हामीलाई चाहिएको यस्तै हो, हामीलाई ग्रिल चिकन चाहियो हो, थोरै राइस चाहियो हो, साग चाहियो हो, दाल एकदम चाहियो हो। You wake up and you put protein in your mouth.
Check check check, mic check, mic check. हामी छौँ बागलुङ, बागलुङको सहरमा बाघ।
बाघलाई चाहिँ त मनपर्छ होला, बाघको आहारा हो। गुड मर्निङ भाइ बहिनीहरू, गुड आफ्टरनुन नै भयो क्यारे, बिजी छौँ हामी सबैजना।
हेलो दाई, सब ठिक छ दाई?
के छ ब्रो? आऊ तिमी मेरो भ्लगमा इन्ट्रो हान न एउटा।
म अशोक।
ऊ त्यहाँ बाहिर के भइरह हो?
पूजा भन्नाले यो होटलको चाहिँ आज पूजा गर्दै हो, पहिलोचोटि हो। दाइलाई घुमाउनु लान्छु म दाइ, पञ्चकोट म पनि जाने हो दाइसँगै।
ए फेरि यो ठाउँमा मन्दिर पनि एकदमै इम्पोर्टेन्ट मौलाकाली होइन ब्रो?
अँ दाइ, होइन दाइ, यहाँ कालिका भगवती भन्छ,
ए सरी, कसो एकचोटि भन।
कालिका भगवती। यहाँ चाहिँ कालिका भगवतीको सबभन्दा ठुलो मन्दिर हो कि नेपालकै।
कालिका भगवती। ए ओके,
सबैजना अहिले भन्दा नि चैततिर, चैत र दुईचोटि हुन्छ कि।
यो चाहिँ के हो? मुक्तिनाथ दर्शन पछि यहाँ गर्यो, यहाँ दर्शन गऱ्यो भने बल्ल कम्प्लिट हुन्छ के छ है?
अँ त्यो नै छ, त्यो नै उस गरेर हुन्छ। मुक्तिनाथ जान्छ मान्छेहरू, अनि लास्टमा यहाँ आएर पूजा गरेर चाहिँ फर्किन्छ कि प्रायः जसोहरू गलेश्वर हुँदै।
एक मुक्तिनाथ गएको बेला यो बाटो पार्नु राम्रो हो। यो पूजाको अलिकति, यो पूजा के को बारेमा भइरहेछ अलिकति भनिदिनुहोस् न अलिकति।
हजुर हजुर, यो हामी लक्ष्मीनारायणको पूजा गर्दैछौँ।
हजुर
त्यसपछि श्री साम्ब सदा शिवजीको पूजा गर्दैछौँ।
हजुर,
आज हाम्रो यो घरको अब प्राण प्रतिष्ठा गर्ने दिन भइएको हुनाले हामीले यहाँ लक्ष्मीनारायण भगवान, ब्रह्मा विष्णु महेश्वर भगवान सबै थापना गरेका छौँ र हामीले आज लक्ष्मीनारायणको पूजा हुँदैछ। नयाँ घर बनाएको, अब यहाँ नयाँ घरमा केही पहिल्यैदेखि चलिआएको लक्ष्मीनारायणको पूजा गर्ने कि रुद्री गर्ने कि नारायणको पूजा गर्ने, केही न केही गरेर भित्र प्रवेश गर्ने हुनाले हामीले अस्ति नै गर्ने भनेका थियौँ।
जग पूजा जस्तै हो। ए
अस्ति नै हामी सूचकमा परेर हामीले आज गर्न लागि।
नमः प्रभु जगन्नाथ।
वासुदेवाय।
वन्दनादिक।
Day
Day 2.
2 we are going to Panchakot. हाम्रो नगरकोट जस्तो हो, अलिकति नजिक नजिक डाँडामाथि। त्यहाँबाट एकचोटि हामी बागलुङको यो पार्ट चाहिँ हेर्छौँ होला।
ओके,
पानी टन्न बोकेछ,
पानी बोकेको छैन।
It's going to be hot. पहिला चेनमा अलिकति ग्रिज हालौँ। तेरोमा फ्युल छैन अफकोर्स। पञ्चकोटको स्पेसल चाहिँ के हो? त्यहाँ गएर के गर्ने हो?
दाइ यहाँ चाहिँ यो पञ्चकोट चाहिँ खास मन्दिरै हो, मान्छेहरू चाहिँ कस्तो भने पूजाकै लागि आउँछ कि।
हिँड्ने वाकिङ ट्रेल पनि छ।
अघि पनि छ, प्रायः मान्छे गाडीमै गइरहेको हुन्छ अहिले त, अलिकति गाडी नै चल्नु भएन। अनि त्यस त्यहाँ घुम्नको लागिहरू पनि अलिकति बनाइदिएको छ कि मान्छेहरूको लागि, यताउता बस्नु।
ए माथि दोकान छ, पानी सानी छ।
दोकानहरू पनि सबै छ।
ए स्कुटर पनि जान्छ।
ए स्कुल त जान्छ
फेरि लिली तिम्रो डेटिङ स्पट त होइन नि।
होइन नि दाइ, उहाँ टाढो पर्छ।
तिम्रो घर चाहिँ कता हो?
मेरो घर यहीँ तल राम्रै दाइ।
यतातिर अरू के छ टाइम पासहरू? केटाहरू के गर्दा बस्छ नर्मली?
केटाहरू नर्मल्ली यस्तो के यस्तो छ कि दाइ, यहाँको प्रायः चाहिँ काठमाडौँतिरै छ आजकल केटाहरू प्रायः गइरहेको, नत्र नर्मल्ली यताको फुटबलहरू गेम खेल्ने, फुटबलहरू खेल्छ यता, राम्रो छ दाइ फुटबल छ नि दाइ, फुटसल पनि छ।
फुटबल चाहिँ यहाँको भयङ्कर हो। फुटसल छैन यता, हान्नु पर्ने।
अब जाने बेलुका बस्नु पनि जानुपर्छ।
यो हल्लिरहेको रहेछ नि माम पाखा, के हल्लियो भन्छु नि अगाडि। भाइ यो यसो हल्लिरहेको रहेछ, यसलाई के गर्नु मिल्छ? रबर सबर हाल्छ। दाइ कति भएछ हाम्रो?
पर्दैन जानु, जानु पर्छ।
कति भएछ? किन हो दादागिरी? Wow, weather giving off some Dashain vibes man. पहिला पहिला काठमाडौँ I swear यस्तै हुन्थ्यो यो वेदरमा। Used to be much more clearer अहिले भन्दा। त्यहाँबाट बाइक जाँदै जाँदैन, मोटरसाइकल जाँदैन, हिँडेर जान्छ, हिँडेर जान्छ। अप्ठ्यारो छ भन्नाले अलिक गान्द्राङ गुन्द्रुङ बढी छ, तर पुग्नु चाहिँ एउटा ठाउँ पुग्छ।
शालग्राम सङ्ग्रहालय गुफा अरे होइन, गुफा जाने बाटो यता रहेछ, पञ्चकोट जाने बाटो चाहिँ बन्द भनेको यहाँ। दाजु, यस्तै बाइक यहाँबाट गएको छ भर्खर भुटुटु गर्दै। ए ल यतै जानुभएको छ अरे दाइ। अँ
भाइ बहिन पञ्चकोट कता हो? ऊ त्यो हो। यहाँबाट कहाँ पुग्छ? यहाँबाट कहाँ पुग्छ? चितवन, तितौरा, तितौरी पुग्छ। मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा, बहिनी यो पञ्चकोट मन्दिर हो। बहिनी पञ्चकोट हो यो, होइन? यो के मन्दिर हो? यो मन्दिर चाहिँ के हो? कारीकोट। कुन भगवान थाहा छ? थाहा भएन। यो अझै माथि त्योभन्दा फर्सी हो। I don't know, कसैले भनिदिनुहोस् होला प्लिज के हो यो। अति क्लासिक छ यार यो, अति क्लासिक छ, सफा छ, चटक्क छ। वाउ, ढाडे उडेको छ यो। के हो त्यो? ब्लड हो I guess, some sacrifice लगाइदिउँ फेरि। ढोका नि क्लासिक छ यार। Something यार। पञ्चकोट, बागलुङ कालिका, मालिका भगवती, कारीकोट। सो हामी यहाँ पुग्यौँ। रारायकोट र संसारकोटका पर्यटकीय क्षेत्र, कारीकोटी खड्गा देवी। सो हामी यहाँ पुग्यौँ। हामी यहाँ नै पुग्छौँ जस्तो लागिरहेछ। हामी यहाँ त पक्कै नै पुग्छौँ। यस्तो भ्यू चाहिँ देखिँदैछ अरू बेला। बहिनी टिकटक बनाउने प्रोफेसनल हो म प्रोफेसनल हो क्या। Wow, so peaceful यार, I swear. हामी हाइटमा पनि छौँ है बाई the way, एकदम हाइटमा आइसक्यो हामी। अहिले म ड्रोनमा देखाउँछु, मजाको हाइट आइसक्यो। अनि I can smell like the thin air. This is like day 2 of trekking, if you know what I mean. तपाईँ ट्रेक जानुभएको छ भने डे 2बाट आउँछ नि बास्ना। Thin air and like freshness अर्कै खालको। Man, this is so good. एल्टिट्युडको smell क्या एउटा सर्टन छ कि। पढ्नु त पढिरहेको छ तिमीहरू। हिमालयको चिसो चिसो हावाले सुनेछ कि? यसो बनाउने टिकटक?
नबनाउने।
ल तिम्रो नाम के सर? के छ नाम?
मुसिटो नानी।
मुसी डोना। डोना भनेको डोना भन्ने एउटा बाइक कुदाउने मान्छे नि थाहा छ? थाहा छ?
नानी।
यहाँ तिम्रो हो डाँडा पाखा अनिवाला वाङदेनको गीत हो नि त्यो।
एउटा लाग्दैन मैले फोटो खिच्नु हुन्छ यहाँबाट।
ल कहाँ हो यो?
यो पाङ ए पाङ कि कहाँ दरबार पाल्पा।
यो कहाँ हो यस्तो बिल्डिङ? हँ, दरबार?
पाल्पा।
ए पाल्पाको दरबार हो। नजिक नजिक घुम्ने ठाउँ दामी दामी कहाँ छ भन त, तिमी टिकटकरहरूलाई थाहा हुन्छ।
हामीलाई त के थाहा हुने र।
तिम्रो फलोइङ चाहिँ यो होइन?
यहाँ फलो।
ल ल ल थिच्दै अब के। ल हामी टिकटक साथी भयो त, तिमीले पनि फलो हान्नुपर्छ नि मलाई। ल डिल। नर्सतिर जाने, नेपाल जाने, नेपालमै बस्ने कि विदेशतिर नर्स भन्ने? विदेशतिर। आमा बाउले के भन्छ, बाहिर जाऊ भन्छ हो? अनि अहिले चाहिँ आमा बा के गर्नुहुन्छ?
बाबा ट्याक्सी चलाउनुहुन्छ, मम्मी घरमै बस्नुहुन्छ।
बाबाले कहाँ ट्याक्सी चलाउनुहुन्छ नि?
ए
ए दिदी हनुमान मन्दिर कहाँ हो? कसरी जान्छ त?
यताबाट जानु न, उता पर गेट छ नि, त्यहाँबाट सिधै माथि जानु, ठ्याक्कै जान्छ।
दाजु घोडाको फोटो खिच्नु त। कताबाट हो यो घोडा चाहिँ? धोरपाटन त होइन नि?
होइन, यहीँ घुमाउने ल्याउनु।
ल्याउनु भएको चाहिँ?
धरपटनाबाट।
हजुर धोरपाटनबाट ल्याउनु हो?
भुइँबाट ल्याएको। यस्तै हो।
के भाइ के भाइ बजाङहरू लाग्यो नि।
बझाङ?
अँ।
बझाङको यस्तो भाइब छैन नि।
होइन, अलि छेत्री छेत्री अनुहार,
हो,
हावापानी लागेन?
तीर्थ तीर्थ टाइपको।
ढाँटको भगवान् हो नि हनुमान।
हो, जय हनुमान।
दिदी, हजुरको परिवार हो?
हजुर, मेरो श्रीमान।
नमस्ते। यो के भन्छ, जय पञ्चकोट भन्छ, के भन्छ?
हजुर।
ल जय पञ्चकोट।
सबैजना 1 2 3 भनिदिनुहोस् ल। 1 2 3।
ल जय पञ्चकोट।
पञ्चकोट धाम, जय पञ्चकोट।
यो मुक्तिनाथसँग पनि लिङ्क भएको जय पञ्चकोट।
एकदमै तल। हजुर। जय श्री जय पञ्चकोट भन्नु आमा।
भन्नु न, जय पञ्चकोट।
पञ्चकोट।
भर्खर 84 गरेको कति दिन अगाडि? मङ्सिरमा। ल बधाई छ, आशीर्वाद पाऊँ हजुर। 84 गरिसकेपछि त
भन्नुहोस्।
हामी बागलुङको प्रचार गर्न आएको हजुरआमा।
अस्ति शीतलमा आएर नि काठमाडौँको भाइहरूले मेरो इन्टरभ्यू लिएर जानुभएको थियो।
ए हो,
ए सबै
धेरै प्रचार गरिदिनु।
बागलुङको बारेमा अलिकति भन्नु, बागलुङ कस्तो ठाउँ हो, के हो?
एकदम रमणीय ठाउँ हो।
माथि पञ्चकोट, तल देवीथान।
धेरै बाघको लहर हुने भएको भएर।
हजुर हजुर।
धेरै बाघहरू के हाम्रोमा धेरै बाघहरू हुने भएको भएर बाघको लहर भएर नामै बागलुङ रहेको।
धेरै बाघहरू आएर?
बाघहरू बाघहरूको लस्कर के
अझै आउँछ नि
बाघहरूको लस्कर।
कालिका मन्दिरमा त हाम्रो दैनिक दिन दैनिक रूपमा कालिका मन्दिरमा संरक्षण गरेर बस्नुहुन्छ बाघले, हाम्रो भगवती कालिका मन्दिरमा।
त्यस्तो हो?
एकदम।
एकचोटि पालो पाली भन्नुहोस् न, हजुर भन्नुहोस्।
बाघ आएर देवीथानमा जस्तै यस्तै रोड छ होइन, त्यहाँबाट आएर मजाले पल्टेर फर्लाङ फुर्लुङ फर्लाङ फुर्लुङ खेल्नु भएको थियो कि बाघ मन्दिरको अगाडि।
दसैँको मेला अनि त्यो सीसीटीभी फुटेजले त्यो
पछाडि।
भगवान भएर
बाहिर बाघको स्वरूप भएर नि देवीथान त बाघकै स्वरूप, देवी त बाघकै स्वरूप हो नि त।
दुर्गा भगवान हो?
दुर्गा भगवान,
दुर्गा भगवानको वाहन।
बाहन।
अब मान्छेलाई कसैले केही नगरे त भन्नु पर्यो भगवान हामीले होइन।
भन्दा धेरै देशैभरिको अब अहिले प्रख्यातमा रहेको कालिका भगवती मन्दिर बागलुङ, पञ्चकोट धाम बागलुङ, शालिग्राम बागलुङ र अब मुक्तिनाथ धाम त अब भइहाल्नुभयो होइन, उहाँ मुस्ताङ जिल्लामा भने बागलुङ जिल्लाको यति प्रख्यात ठाउँ।
बागलुङ वास्तवमा नेपालभित्रको नेपाल हो, ठ्याक्कै नेपाल जस्तै छ यसको नक्सा।
ए ओके।
अहिले हामी चाहिँ बागलुङको एकदम छेउमा छौँ होइन। अहिले नेपालको काँकडभिट्टा भन्नु न यो।
ए
तपाईँ अहिले हामी जो जहाँ छौँ त्यो हामी चाहिँ यहाँबाट धेरै पूर्व साइड छौँ, धेरै सुरुवात एकदम।
हामी पूर्व साइडतिर छौँ। बल्ल सुरुवात भयो,
तपाईँ अहिले झन्डै 10 किलोमिटर जति आउनु भएको छ होइन।
हामी उता गलकोट पुगिसकेपछि चाहिँ पश्चिमै साइड भेट्छ।
गलकोट भनेको त पश्चिम पनि मध्ये हामी पश्चिम जानलाई बुर्तिबाङ पुग्नु पऱ्यो। बुर्तिबाङभन्दा उता ढोरपाटन छ होइन।
ए ढोरपाटन पनि बागलुङमा पर्नु त होइन?
बागलुङ पर्छ, लगायत धेरै जिल्ला पर्छ, तर मुख्य ठाउँ चाहिँ बागलुङमै पर्छ।
बागलुङ पर्छ
के छ दाइ?
के छ भ्लगर भाइ?
हजुर, सुरु सुरु गरेको तपाईँलाई देखेर होइन।
देऊ त टुच्च, के कस्तो लागिरहेको छ? तिमी कहाँको हो?
म यहीँ बागलुङ युकेबाट आएको बिहेको सिलसिलामा।
युकेबाट?
हजुर।
बिहेकोलाई? ल भाइ,
बिहे भइसक्यो होइन, मेरो होइन, मेरो दाइको। मेरो हुँदैछ।
घर फर्किँदा बागलुङ कस्तो लाग्छ ब्रो? यसो बागलुङ, हामी बागलुङ भ्लग हो यो, सिधै बागलुङ, बागलुङको बारेमा बागलुङको कुरा गर्न पाएन।
ए बागलुङ त मेरो घर ठाउँ हो नि त, एकदम राम्रो छ।
युकेबाट फर्केर घर आउँदा कस्तो लाग्दैछ हौ?
एकदम आनन्द यस्तो आनन्द त कतै पनि पाइन्न।
हो, हो,
हेर्नु न बारीहरू कस्तो, यो कतै पनि देखिन्न। यो हुन्छ नि interesting unique things by Nepal.
कति कति वर्ष बस्यो युके?
युके म 8.5 वर्ष हुँदा गएको थिएँ। अहिले 2025 भयो, 2012मा गएको थिएँ, मतलब 13 वर्ष भयो म सरेको।
अलिकति हामी इन्साइट्स लिउँ न बाहिरबाट साँच्चीकै आएको मान्छेको चाहिँ के छ?
हुन्छ यो this is a like very special place for me. I was born here, raised here. It was just a memory for me before I came back. I came back after like 12 years, and when I came back, it was just a special, special thing for me. When I came back, I also did a bungee jump. Very spectacular, very frightening, but I still did it regardless.
How does it feel like? Does some part of you want to return and settle here and come back to Nepal for good?
Yeah, 100%.
Although you were there since your childhood.
Yeah.
What makes the, what that what, why is that, man? Why does that feeling occur?
It's because when I come back here, I'm a very nature-oriented person. Like rather than cities, I like to have small community, nature, organic food, healthy food.
More human places, right?
More human, exactly. And when you go to places like UK, it's becoming more of a shithole. Like there's people mixing, the government is becoming more shit and shitter. Obviously, you can place to remote places in the UK, but I love to be in a place where I was born.
Because it is more connected, there's more nature to me. There's Hinduism, which I want to follow. You know what I mean? Like there is, it's more limited than being here. Yeah.
All the best, bro. I hope you get a good, I don't know, I hope your life is shaped in such a way that you can come back and go back and forth whenever you want.
Thank you very much. Yeah.
All the very best, brother.
Exactly. Thank you very much, Sisan.
Thank you so much. Thank you so much.
Thank you.
Wow. अरू बेला you'll see the mandir here. And a full हिमालको रेन्ज देखिन्छ क्या अब। Man. कसैसँग त्यस्तो खालको फुटेज छ भने पठाइदिउँ न बरु। I'll like reshare or something. जय हनुमान भन्ने। धन्यवाद सबैलाई, रमाइलो गर्नु होला। कस्तो लागिरहेछ भन्नुहोस् न त। हजुरहरू कहाँबाट? लमजुङबाट आउनुभयो? कस्तो लागिरहेछ बागलुङ? आहा, बसमा आउनुभयो सबैजना? सबैजना आफन्त त होइन, जङ्ती त होइन यो? आमा, एउटै गाउँ कसरी मिल्यो त समय ठ्याक्कै? महिलासँग अलिअलि बुढाहरूलाई पनि टिपटाप पारेर आएको मैले बुझेँ।
छोड्ने भएन छोरी बुहारीलाई, छोरी बुहारीलाई चाहिँ छोड्ने भएन नि।
हजुर हजुर, हो कि आफूलाई घुम्नलाई साथी नपाएर अनि यता मुसिन त आयो जस्तो लाग्यो।
छोरी बुहारीले चाहिँ कसैले केही गर्यो भने त कहाँ जाने खोज्न, नसोध्ने कुरो सोध्नु भयो,
खै यो छोरी बुहारीले हेर्दा तपाईँलाई के पर्यो भने चाहिँ छोरी बुहारीले के हेल्प गर्दैन जस्तो छ अलि।
गर्नु परेन त।
अया दुखाए जस्तो मुख बनाऊ ल, अया दुखाए जस्तो मुख होला, अया भनौँ न।
हातल आया।
Perfect weather, excellent vibe. There's a Shri Muktinath Ved Vidyashram Sanskrit Madhyamik Vidyalaya, Tirupati Balaji Dham. यो विद्यालय संस्कृत विद्यालय रहेछ त है?
संस्कृतमा हामी। हजुर,
कस्तो मलाई
हामी 10सम्म पढाइ हुन्छ, आवासीय हो।
10सम्म आवास भनेको होस्टेल जस्तो बस्न पाइयो, अनि खानी सानी सबै यतैतिर।
हजुर, यहीँ अब बसेर पढ्ने हो नि, खाने नि।
दिनमा कति घन्टा हुन्छ पढाइ?
दिनमा त 10 घन्टा हुन्छ।
हाम्रो एसएलसी दिने नै हो यताबाट, तर संस्कृत चाहिँ एक्स्ट्रा।
एसएलसी दिने हो, संस्कृत पनि दिने हो, नेपाली पनि दिने हो।
संस्कृत पनि एउटा विषय नै भयो।
यो संस्कृत एउटा नि, संस्कृत चाहिँ 5वटा विषय छ। संस्कृत एउटा नाम मात्रै भयो नि। इङ्ग्लिस भनेपछि इङ्ग्लिसमा कति फ्याक्टर हुन्छ?
ए, संस्कृतमा के के पढिन्छ? सामाजिक शिक्षा?
संस्कृतमा सामाजिक शिक्षा, सामाजिक शिक्षा पढ्न त सामाजिकै पढ्नु पऱ्यो नि।
अनि मैले बुझ्दै बुझेन। संस्कृतभित्र 5वटा विषय।
संस्कृतभित्र त 5वटा कर्मकाण्ड, भाषा, व्याकरण, वेद, यज्ञबली शिक्षा, यसरी अलग अलग विषय हाम्रोमा त्यो छ। अन्त कोही ठाउँमा संस्कृत विषयमा ज्योतिष राखेका हुन्छन्, हाम्रोमा ज्योतिष राखिन्छ, विषय चाहिँ अलग।
हजुरको एसएलसी दिँदाखेरि आठवटा सब्जेक्ट हुन्छ, त्यसमध्ये 5वटा चाहिँ संस्कृतवाला हो,
हजुर, 8वटा संस्कृत, अरू इङ्ग्लिस र नेपाली म्याथ चाहिँ अलग।
इङ्ग्लिस, नेपाली, म्याथहरूको। विज्ञान
विज्ञान हुन्छ उनमा, विज्ञान छैन।
यो मैले प्रथमचोटि सुन्दैछु, मलाई राम्रो लाग्यो। धेरै धेरै शुभकामना हजुरलाई। संसारकै सबभन्दा पुरानो मध्ये पर्छ क्यारे?
पुरानो वेद त वैदिक सनातन धर्मको सबभन्दा ठुलो ग्रन्थ नै वेद हो नि।
पुरानो हो।
सानो कान्छो
पैसा हान्न
अलिकति संस्कृत बोलेर सुनाइदेऊ।
गान्धा त नयाँ केटो भर्खरको। कति कक्षा पढ्यौ? भर्खरै हिजो आएको नयाँ कक्षा यो त।
ए, हिजो भर्खर
यति ठुल्ठुला छ, के गर्ने पैसा
आइसक्रिम खाने।
जति बेला खान्छ। अहिले बालमा खाएको होइन, एकादशी दिन भोलि। जय श्री मुक्तिनाथ। यो चाहिँ श्रीधर आचार्य शालिग्राम सङ्ग्रहालय हो। यो चाहिँ त्रिवेणी धाम नवलपरासी सुस्तादेखि मुक्तिनाथसम्म काली गण्डकी नदी, नारायणी नदी कसरी बग्नु भएको छ, कुन कुन नदी मिलेर गण्डकी बनेको छ, गण्डकी भनेको के हो भन्ने कुरो चाहिँ यसमा पहिलो खण्डमा चाहिँ यसमा बाघको मुखबाट भित्र जाँदाखेरि यो श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय बागलुङमा देखाइएको छ। बिचमा चाहिँ धवलागिरी हिमाल र मुक्तिनाथ भगवान हुनुहुन्छ भने अर्को खण्डमा 1,25,000 शालिग्राम र एक चक्रदेखि 14 चक्र र सानो मसिनदेखि ठुलासम्मका शालिग्राम भगवान हुनुहुन्छ, 350 किलोसम्मका 1.25 लाख शालिग्राम र शालिग्राम मन्दिर हुनुहुन्छ भने अर्को खण्डमा दामोदर कुण्डदेखि मुक्तिनाथसम्म विविध सगरमाथामा समुद्र शेषमा पाइने पत्थरहरू, शिलाहरूदेखि लिएर बहुत महत्त्वपूर्ण धातुहरू यसरी राखेर सालाङ्क्याय गण्डकी ऋषि श्रीधराचार्य स्वामीजीको विग्रहसहित रहेर रङ्ग मन्दिर वृन्दावन स्वामीजीका विग्रहसहित रहेर यसरी सालाङ्काय गण्डकी क्षेत्र गण्डकी कसरी प्रकट भइन् भन्ने गण्डकीको बारेमा देखेको छ भने अर्को खण्ड चाहिँ 120 जनाभन्दा बढी बसेर ध्यान गर्ने भजन गर्ने खण्डहरू 4 खण्ड छ। मुख्य गरी यहाँ चाहिँ शालिग्राम संरक्षणको लागि चाहिँ बागलुङको यो शालिग्राम सङ्ग्रहालयमा राखिएको छ र माथि चाहिँ प्रत्येक ढुङ्गामा श्रीराम कुटेर कुदेर रङ्ग वेङ्कट मुक्तिनाथ भन्ने रङ्ग भगवानको मन्दिर बनाइएको छ।
हजुर।
प्रत्येक ढुङ्गामा श्रीराममा 24,000 श्रीराम शिलाद्वारा काठ, ढुङ्गा र तामाद्वारा नेपाली शैलीमा निर्मित चाहिँ यो देशकै नै पहिलो मन्दिरले यसरी चिनिएको छ। बागलुङ शालिग्राम क्षेत्र कुडुले फेदी। जय श्री मुक्तिनाथ, जय श्रीमन नारायण।
नमस्कार। ल फेरि फेरि राम्ररी 1 2 3 सुरु। ल
के भन्ने त्यही भनौँ न।
ल
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि।
हल्का दाँत कोट्याइदिउँ। राम्ररी मेहनत गरेर बनाइएको रहेछ नि त त्यही बाघको मुखभित्र।
हजुर, अझ भित्र।
यो पहिला बनाएर बाघले खाएको हो क्या।
अनि यसलाई बाघको मुखको कारण बागलुङ भन्ने चिनाउनु। जुनसुकै मन्दिरमा नि शालिग्राम बिनाको मन्दिर हुन्न, त्यो जस्तो कलात्मक मूर्ति भए पनि भगवान् पूर्ण शक्तिशाली बनाउनलाई शालिग्राम पर्छ। यसको महत्त्व र यस गण्डकीको शालिग्रामको महत्त्व बुझाउनु र यसलाई सङ्कलन गरेर पछिल्लो पिँढीले पनि यसको महत्त्व बुझ्दै जाउन्, यस्तो होइछ भन्ने बुझ्दै जाउन्, अलिक पुरानो तात्विक जस्तो होस् भनेरै यो सङ्कलन गरेर राखिएको हो। 13 वर्ष लाएर यहाँ जम्मा हारेका शालिग्राम हुनुहुन्छ। अब 1,25,000 यहाँ राख्दा अहिले 4 साल अघिबाट जम्मा भएका हुन्। त्यो 4 सालका बिचमा थप्दै थप्दै जाँदाखेरि अब त्यहाँ 2-4 हजार फेरि थपिन्छन् र त्यो लगभग 1,30,000को हाराहारीमा छन्।
ए यो 1 करोड शालिग्राम भने यहाँ हो। लौ न नि, के हो यो? कतिवटा छ अरे त? लौ न, हामी त कहाँ आयो यो? झन्डै नआएको यहाँ।
है। त्यही त शालिग्राम हेर्नु न त, कस्तो बबाल बबाल छ त्यो, आफै के नेचुरल स्ट्रक्चर उस बनेको के
ल आमामामामा क्रेजी रहेछ नि त
चक्र टाइपको के।
है। अनि कसरी यति धेरैवटा ठाउँमा जम्मा भयो त?
धेरै अब त्यति त दान होइन, जम्मै सङ्कलन गरेका, जम्मा हारेका, कोही किनेका, कोही मान्छे ल्याएर जम्मा हारेका, खोजेका, यी जम्मै कुराहरू दान होइन यो।
दान आएको
अब कोही कोहीले पछि ल्याएर यो दुई चारवटा थप्ने कुरा आफ्ना पूरी खुसी भयो।
यो चाहिँ कहाँ छ त्यो कुण्ड?
दामोदर कुण्ड यो मुक्तिनाथदेखि उतापट्टि, यता भनौँ अब केरल नाकादेखि उता पऱ्यो, त्यसको पश्चिमपट्टि पर्छ दामोदर कुण्ड, अनघन्टारै ठाउँमा छ।
भनेको यो सबभन्दा नेपालको शक्तिशाली मन्दिर मध्ये मुक्तिनाथ सबभन्दा शक्ति,
मुक्तिनाथ त वैकुण्ठकै 108 मध्ये यो समुद्रमा एक रूप हुनुहुन्छ, एक रूप वैकुण्ठ हुनुहुन्छ। 106 दिव्य देशमध्येका मुख्य हो मुक्तिनाथ, मुक्ति दिने दाता भगवान् मुक्तिनाथ,
मुक्तिनाथ एकदमै शक्तिशाली।
एकदम प्रख्यात, शक्तिशाली।
हाम्रो मोदी सरकार पनि आएर पहिला बस्यो होला।
होइन, बसेर ध्यान गरेको ठाउँ हो। मुक्तिदाता उहाँ। अग्नि ज्वाला उठ्छन्, त्यो शिवजीको रूप। जल बग्छ, जुन जलको उत्पत्ति छ त्यो नारायणको रूप। फेरि सम्मिलित गर्ने शिवजीलाई नारायणलाई संयुक्त भएर ब्रह्माजीले यज्ञ गर्नुभएको भनेपछि त्यसलाई स्वयं ब्रह्माजीले यज्ञ गर्नुभएको भने सृष्टिकालमै उहाँ त्यसरी हुनुभएको।
ओके,
अनि त्यहाँबाट फेरि अब हेर्दै जाउँ पछि यसमा फेरि राम अवतारमा कृष्ण अवतारमा जुन भगवान्ले आमाको वात्सल्यता पाउनु भएन, किन राम अवतारमा 14 वर्ष वन जानु पर्यो, ऊ कृष्ण अवतारमा पनि एउटी आमाबाट जन्म पाएर फेरि अर्की आमाले पाल्न पर्यो, पालेर अनि फेरि त्यहाँपछि अब विभिन्न ऊ गर्दाखेरि आमासित बसाइ भएन र आमाको उ र कृष्ण गण्डकी रूपमा तपाईँहरू भएपछि म छोरो रूपले म ऊ भएर तपाईँको गोजमा सधैँ बस्नेछु भन्ने प्रतिज्ञा आउनलाई कृष्ण रूपको भगवान्को स्वरूप शालिग्राम रूप।
यो त रातो पार्ट रहेछ नि, हामी बाघको रेड पार्टमा पुगेछ हामी। यहाँ चाहिँ
यहाँ हनुमानजी, माथि माथि नै नारायण भगवान्, मुक्तिनाथ भगवान्।
माथि माथि त्यो ठुलो नि शालिग्राम हो बाबु, त्यो ठुलो।
अब त्यहाँभन्दा ठुलो माथि अब 350 केजीको मन्दिरभित्र हुनुहुन्छ, बडे मनको एकदम 14 चक्र माथि हुनुहुन्छ।
ए ल ल ल, ए के हो, जाउँ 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 हेरौँ कतिवटा हो क्या यो ब्रो? 1,30,000-40,000वटा छ अरे। क्या चिटिक्क मिलाएर राखेको तिमी आएको थिएन
म आएको थिएन नि दाइ, यही भयो भने।
घरको यति छेउमा पनि थाहा हुँदैन है कहिले काहीँ
अँ, त्यही नजिकको तीर्थ हेला भन्छ नि त्यस्तै। होइन, सानो सानो न कस्तो क्युट होला कि
सानो चट्ट पनि हुनुहुन्छ
है। लास्ट क्युट के
सानो सानो कि मसिनो मसिनो पनि छ कि, तर शालिग्राम कस्तो चिनेर ल्याइदिएको कि।
उहाँका पाकिस्तानका ती यी कोही कहाँका कोही कहाँका कोही चिनका, कावेरी, हाम्रो कावेरी नदी भारतको।
चिनिया कावरी भनेको
यो
के हो कि यो कोरल्सहरू?
108 मुख्य तीर्थको जल, मुख्य ठाउँको जल
काइनाइट रे जाजरकोटको,
काइनाइट,
गोमती चक्र के के स्टोन्सहरू क्या अब। स्फटिक ताप्लेजुङ लाहार स्फटिक कसले कसले पढाएको छ?
त्यो जल ठुल्ठुला नदीको त्यो जल, यो माटो,
ए सबै ठुलो ठुलो नदीको महाकुम्भको उ ल्याइदिनु पर्ने रहेछ जल।
जल
खतरा कलेक्सन हुन्छ, 144 इयर्समा हुने हो त्यो। यो के को एस हो कि माटो हो अरे? ठाउँ ठाउँको माटो,
यो माटो ठाउँ दिव्य देशको 106 जग्गाको माटो छ यहाँ। यस्तो यस्तो पहाड फोरेर बनाएको चट्टान, साबिकी चट्टान त्यस्तो। यो
चट्टानलाई नै हामीले रुख बनाइदिएको। को हो यो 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 ठाउँ बन्नुको लागि मेन मान्छे को हो?
यसका ऋषि प्रपन्नाचार्य भन्नु तपाईँले यहाँ भेट्न सक्नुहुन्छ, यहीँ हुनुहुन्छ, अहिले 42 वर्षको उमेरको हुनुहुन्छ, उहाँको कल्पना अनुसार बनेको हो। अनि उहाँले जम्मै यो कल्पना गराएको माथि बच्चा उहाँ हो, अहिले 42 वर्षको हुनुहुन्छ।
उहाँ हो अहिले त्यो सानो बच्चा चाहिँ उहाँ हो। ल यो कहाँ पुग्यो अब? यो चाहिँ
यो त्यहाँ उता छ, यहाँ 100 यहाँको यहाँ बनाउनु खोजेको लक्ष्य यसमा 45 मिनटको यसमा फिल्म जस्तो वृत्तचित्र ऊ बनाउने, कालीगण्डकीको महिमा र शालिग्रामको महत्त्व बुझाउनलाई वृत्तचित्र बनाउने बनाउन खोजेको हो।
वृत्तचित्र बनाउनु, डकुमेन्ट्री
यसमा अहिले आर्थिक कम्पनी कम भयो, अनि त्यहाँबाट यहाँ पानी कटाउन सकिएन, बर्खा भयो पानीका थोप्ला चुहुने भयो र त्यसले गर्दा 114 जना बसेर हेर्न आउने त्यो अनुसारको कुर्सी पनि तयार छन्, जम्मै छन्।
हो। कुनै दिन
हुन्छ, त्यो कल्पना छ। अब यो संस्थाको कुरो पऱ्यो, आर्थिक हुनु पऱ्यो। अब यहाँ फेरि खर्च धेरै छ, विद्यार्थी छन्, विद्यार्थीलाई पाल्ने, अतिथि पाल्न पऱ्यो, मास्टरहरूलाई अब 7 जना मध्ये 4 जनालाई यहाँबाट बगाउनुहुन्छ, धेरै छ, खर्चिलै छ।
हो यो कैलाश त होइन?
यो होइन कैलाश होइन, यो मुक्तिनाथ, मुक्तिनाथ भगवान्, मुक्तिनाथको वृत्तचित्र कागबिनी। यो मुक्तिनाथबाट जल आउने र दामोदर कुण्डबाट काली भनेर उताबाट दामोदर कुण्डलाई काली गनिन्छ, यताबाट आउनेलाई गण्डकी गनिन्छ भनिन्छ र कृष्ण गण्डकी भनेर कालो र गण्डकी मिसेर कृष्ण भएर कृष्ण गण्डकी नामाकरण यहीँ मुक्तिनाथ दामोदर यो कागबेनीबाट भयो। यो कागबेनी क्षेत्र, यो जुमसाङको जहाज गिराउन्थे, जुमसाङको गणेश मन्दिर,
हजुर। ए त्यहाँ एउटा प्लेन रहेछ, एयरपोर्ट हो
एयरपोर्ट मन्दिर, त्यो पञ्चकोट थियो जुन ऊ माथि कलश छ नि, त्यो पञ्चकोट,
कुन चाहिँ पञ्चकोट? ए त्यो माथि ए के छ, हामी त्यही रहेछ त।
त्यो पञ्चकोट। अब यहाँ छ, हामी अहिले गुफा छ, त्यो गुफाको पहल यहीँ छ। यो चिचाउन,
चितवन आइपुग्यो हामी।
चिचाउन यो नारायणीको पुल, नारायणी कटे
ए गइरहेको रहेछ त त्यहाँ। यो हुनलाई होइन।
हुन लाग्छ, रथ बन्दैछ पुलचोक।
कस्तो दामी दामी कुराहरू क्या, कति धेरै यार नेपालमा त, घुमी नसक्नु।
त्यो भाइ बनाउनु रहेछ नि
अघि है
सफा राम्रो भगवान् चाहिँ
है।
यहाँ हेर्दा पनि
बास हुने खालकै छ। हो
यहाँ 350 केजी भन्दा माथि हुनुहुन्छ उहाँ शालिग्राम, 14 चक्रवाला शालिग्राम भगवान्।
नेपालमा सबभन्दा ठुलो यही होला।
होइन, योभन्दा पनि ठुला नै छन्। अब अहिले यहाँ राखिएको मध्येका ठुला यहाँ हुनुहुन्छ।
Super, I'm loving it. के हो बागलुङमा यार, there is a bit of everything. पुरा नेपाली गाउँ पारा पनि सबै कुरा छ, यस्तो यस्तो पनि छ यहाँ, के के छ यार, म त पागल भयो। It's lovely, it's lovely. अब लास्टमा गएर हामी कालिका, भाइ कालिका मन्दिर होइन, कालिका मन्दिर हो। लास्टमा अब हामी कालिका मन्दिर जाँदैछौँ। वाउ, 6:30 7 6 बजीतिर हुँदो रहेछ है आरती। के छ भाइ?
यो त जङ्गललाई रुख भनेपछि त सक्यो। I love रुख।
बेस्ट मन्दिरहरूको अवार्ड पायो भने चाहिँ बागलुङमा पाउनु रहेछ यार, कस्तो रमाइलो। चिटिक्क क्लिन के ब्रो, कहीँ केही धुलो धुवाँ फोहोर नै छैन। यहाँको के सफा गर्छ ब्रो टन्नै?
अँ, सफा गर्ने मान्छेहरू राखेको हुन्छ कि।
20 मिनट अगाडि आउँथ्यौँ कि हामी, तर उताको मन्दिरको
तर हामी त्यो उसको लागि भुल्यौँ कि त्यसमा भजनमा त्यो
भजनमा होइन ठिक छ, त्यहाँको भाइ पनि फेरि रमाइलो थियो नि त।
ओहो हनुमान चाहिँ कति देखे, शक्ति खत्रै बढ्छ क्या मेरो, ढाँटै हुन्छ क्या म।
त्यस्तो विधि जस्तो चाहिँ हनुमान मनलाई ढोगेर मात्रै
ढाँट हुने भइदियो त होइन।
कस्तो के दाइ हेर्नु न, शुद्ध क्युआर शुद्ध दान गर्न मिल्छ।
क्युआर
यत्तिकै दिन बित्यो त
है, रमाइलो भइदिएर।
यस्तो छ नि अब हेर्नु त सक्नु नै र नि जाति विधि।
जुत्ता चप्पल यता, खानेपानी नै व्यवस्था राम्रो रहेछ। जस्तो एकचोटि कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो, राम्रो खुसियाली छौँ हामी सबै।
यहाँ कस्तो लाग्यो?
कहाँबाट आउनुभयो हजुरहरू?
धातीबाङ।
हामी धात्याङबाट, अर्घाखाँची।
ए कस्तो कस्तो हुँदो रहेछ अब सबैजना आउनु पाउनु भएको छ यसरी? मन्दिर कस्तो लाग्यो, बागलुङ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो,
राम्रो लाग्यो, खुसी लाग्यो, रमाइलो भयो, एकदम रमाइलो भयो।
रमाइलो भयो,
नाचिराख्नु भएको थियो त म त।
नाचिराखेको थिएँ।
नाच्ने एकदम हर्क गर्ने अरे
कतिजना आउनुभयो आमा?
63 जना छौँ।
ठ्याक्कै कसरी ठ्याक्कै सबैको मिलाएर आउनु भएछ त?
दुईवटा गाडीहरू आएको छौँ हामी।
अप्ठ्यारो त भएन, बाटो त सजिलो छ।
एकदम राम्रो लाग्यो, करिडोरको बाटो पनि राम्रो रहेछ। मन्दिरमा आएर एकदम आनन्द खुसी लाग्यो हामीलाई।
राम्रो भयो, फेरि आउन पाइयोस्।
मन्दिरमा आइरहन पाइयोस्। अब राम्रो लाग्यो मन्दिर पनि, यहाँको सफाइ राम्रो छ, खुसी लाग्छ।
बहुतै
हामी खुसी
शक्तिमान थलो हो यो, एकदम शक्तिमान।
मन्दिरको दर्शन गरियो।
स्वर्गमा आइयो,
फेरि पनि आउन पाइरहोस्।
पाइन्छ, आइपाइन्छ कि नआइपाइने?
है मलाई पनि अरू अरू ठाउँभन्दा चाहिँ यो ठाउँ अलि सफा राम्रो व्यवस्थित जङ्गलको बिचमा,
हेर्नुहोस् न कस्तो छ स्वर्ग, जिउँदै स्वर्ग।
अब भोलि मुक्तिनाथ जाने? आहा, राम्रो।
हाम्रो यो मन्दिरको नाम बागलुङ कालिका भगवती मन्दिर। पाल्पाका राजा मुकुन्द सेनकी छोरी वीरसभा पर्वा नाम गरेकी राजकुमारी हाम्रा पर्वतका राजा राजकुमारले विवाह गरेर ल्याउँदाखेरि चापाखर्क हुँदै देउरालीको बाटो भएर चाहिँ यो ठाउँमा आइपुग्दाखेरि भगवती आमाले चाहिँ नि राजकुमारीले चाहिँ नि पाल्पा माझकी देवीलाई पूजा गरेर राख्नुभएको थियो। उहाँसँग प्रत्यक्ष पनि उहाँको कुरा हुन्थ्यो अरे दर्शन दिएर। अनि उहाँले बाबाबाट चाहिँ नि मागेर मलाई यी देवी दाइजोको रूपमा दिनु भनेर मागेर दाइजोको रूपमा ल्याएपछि यो ठाउँमा आइपुगेर डोली बिछाउँदाखेरि यहाँबाट चाहिँ नि त्यो डोली अनि उठ्न मानेन, डोली कसैले पनि उठाउन सकेन, खड्ग पनि उठाउन सकेन। अनि त्यसपछि यसै ठाउँमा चाहिँ नि भगवती आमाको मन्दिर स्थापना गरेर अनि त्यहाँदेखिबाट चाहिँ नि बागलुङ कालिका भगवती भनेर यहाँ राखियो। अनि उहाँको खड्ग उठाउनलाई चाहिँ नि कुँवर नाम गरेका व्यक्तिले खड्ग उठाउन सक्नुभयो। त्यो खड्ग पनि अरू जोतेले उठाउन सक्नु भएन, भगवती आमाको खड्ग कुँवर नाम गरेका व्यक्तिले खड्काले चाहिँ त्यो उठाउनु भएको हुनाले यो कालिका मन्दिरको चाहिँ नि पूजा सञ्चालन गर्ने र त्यो भेटीबाट चाहिँ नि त्यो भेटी पनि उहाँहरूकै जिम्मा र उहाँहरूले त्यसैबाट चाहिँ नि पूजा सञ्चालन गर्ने भनेर चाहिँ नि उहाँलाई जिम्मा दिएर छाड्नु भएको हुनाले कुँवर भन्ने नाम, खड्का भन्ने चाहिँ नि।
ए अनि यो ठाउँमा यो बाघ धेरै देखिँदो रहेछ नि।
बाघ आउँछन् हजुर यहाँ कालिका भगवती मन्दिरको। अब भगवती आमाको वाहन नै अब शेर बाघ भनेर भनिन्छ होइन। यहाँ चाहिँ नि बाघहरू चाहिँ नि लाइनै मान्छे चाहिँ नि पूजा यहाँ चाहिँ नि राति पनि यहाँ जागरण बस्ने चलन छ। चैत्र अष्टमीको मेलामा, विजयादशमीको नवदुर्गामा त्यति बेला नै बाघ आउँछन्, आफ्नो किसिमले चाहिँ यहाँ घुम्छन् जान्छन्, कसैलाई केही गरेका छैनन् अहिलेसम्म, आक्रमण पनि गरेका छैनन्।
त्यस्तो हुन्छ नि।
हजुर बाघ त आउँछन् यहाँ, रेगुलर आउँछन्। यहाँ चाहिँ बलि भनेको हजुरको श्रावण महिना र माघ महिना बलि चढ्दैन, काटमार हुँदैन यहाँ, अघि पछि बलि चढ्छ।
टु टायर्ड भयो
है।
टु टायर्ड भयो, त्यस्तो छ,
हामी कति बजी निस्क्यो हामी दाइ? हामी कति बजी? 2 बजी निस्क्यो।
नन स्टप हो, धेरै घन्टा भयो। त्योभन्दा नि हामी त हिजोदेखि छौँ, हिजोदेखि हामी राइड गर्दै थियौँ कतातिर हाइवेमा, पोखरा पुगिरहेको थियो होला हामी।
जिएम साहब पनि झिलिक्क यसो देखियो, कपाल यस्तो अलिकति हानेर आउँछु म, अलिक राम्रो देख्नु पऱ्यो होइन हजुर?
हजुर ठिक छ, हजुरले जे गरे पनि हिरो हो नि।
हो र हजुर,
हजुरले चाहिँ यता के के हेर्नु, हजुरको नि अलिकति सानो परिचय पाउनु, यता के के गर्नुहुन्छ, कस्तो कस्तो रे?
सिटीको त्यहाँबाट निस्केदेखि लियो होइन, ल let's है यस्तो।
ओके ओके ओके, दाइले डिरेक्ट गर्दै हुन्छ, I like it. Okay okay, म नि आएको, म नि कुद्दै आउने हो। ल ल ल, प्र्याक्टिस प्र्याक्टिस, जस यो ख्वाट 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 कट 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 गर्नु पऱ्यो। अनि यता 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 ठ्याक्कै यता भ्याउनु पऱ्यो। अलि यता आउनुहोस् न, यता यता पनि ठिकै रहेछ तपाईँ, ठ्याक्कै यतातिर चाहिँ उभिनु पऱ्यो, अरू यतातिर गाडीमा बसिदिनु पऱ्यो ठ्याक्कै।
यस हुन्छ है, यस ठ्याक्क मिल्छ होइन।
ठिक छ त, ठाउँ दामी छ, खिच्न सजिलै हो यो।
एउटा जिएम साहब पनि झिलिक्क यसो देखियो, कपाल यस्तो अलिकति हानेर आउँछु म, अलिक राम्रो देख्नु पऱ्यो होइन हजुर?
हजुर ठिक छ, हजुरले जे गरे पनि हिरो हो नि।
म चाहिँ बुद्धि तिवारी हजुर, यहाँको चाहिँ अहिले जिएम हो विला कम्पाउन्डमा चाहिँ, र ओभरअल सबै चिजहरूको म्यानेजमेन्ट मैले हेरिरहेको छु हजुर यहाँको चाहिँ।
हजुर हजुर, ओके। हजुरको चाहिँ experience
Yeah, previously I was banker, 25 years in banking.
गर्नु ब्याङ्कमा 25, तपाईँ टेलरबाट सुरु गर्नुभयो।
Yeah, exactly हजुर। Then after, yeah, yes, thank you, thank you, thank you.
All the way, nice, super nice, super nice, nice. Okay, all the way from bottom होइन, सबै कुरा गरिवरी त्यो भयो नि।
Yeah,
I think सबै स्टाफको कुरा नि बुझ्छ हो क्या त्यस्तो मान्छेले, सबैसँग कनेक्ट हुनु सजिलो हुन्छ।
no worries. म चाहिँ मैले एज अ रिजनल हेड भएको बेला होइन, मैले विभिन्न ब्याङ्कहरूमा, इन्सुरेन्स कम्पनीहरूमा प्रदेश प्रमुख भएर काम गरेँ। त्यो बेला मैले मोर देन 200 स्टाफलाई मैले चाहिँ इन्डिभिजुअली ह्यान्डल गरेको छु हजुर।
How is hospitality, कस्तो लागिरहेको छ हजुर
सो क्वाइट डिफ्रेन्ट सेक्टर होइन हुन्छ नि दो होइन, हामी चाहिँ मार्केटिङ फिल्डमा काम गरिरहेको मान्छेलाई ह्याभिङ गुड रिलेसन मार्केटमा त्यो छँदैछ, त्यसले गर्दा हाम्रो बिजनेसको लागि चाहिँ लङ रनमा राम्रो देखिरहेको छ हजुर।
है? तर त्यो हस्पिटालिटी म जहिले पनि स्माइल गरेर, अब ब्याङ्कमा त परेन नि त, आफ्नै पाराले काम गर्न पाएँ। हस्पिटालिटीमा चाहिँ यो अलवेज अलिकति इमोसन भयो भने हाल्नुपर्छ होइन, चिल हुनुपर्छ, रमाइलो गराइदिनुपर्छ, भाइ आफू टेन्सन भने भाइमा आइदिइराख्नुपर्छ।
चिल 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 हुनुपर्छ हजुर, चिल, एक्ज्याक्टली हजुर, अलिकति एक्ज्याक्टली हजुर।
त्यो अब अरू ठाउँमा थिएन। तेरो न्यू फेभरेट डिस
केराको झोल कसरी?
केराको झोल खाइदिउँ न।